संघीय राजधानी काठमाडौँमा फागुन 25 गते नागरिकले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति देखाएको सदाशयले नेपाली राजनीतिमा तरङ्ग ल्याएको छ। जनताबाट पूर्व राजा शाहले पाएको सद्भावले सबैभन्दा बढी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आक्रामक बनेका छन्। राजावादीहरू हौसिँदा त्यसलाई काउन्टर दिन प्रचण्ड भने सक्रिय भएर लागेका हुन्। अन्य गणतन्त्रवादी दलहरूले राजावादीको उक्त जनप्रदर्शनलाई विगतमा झैँ सामान्य रूपमा लिएर सार्वजनिक रूपमा बोले पनि प्रचण्ड भने पार्टीको अभियान नै स्थगित गरेर प्रतिवादमा उत्रिएका छन्। माओवादीले सञ्चालन गरिरहेको तराई मधेस जागरण अभियानलाई फागुन 24 गते अचानक रौतहटमा थाती राखेर काठमाडौँ हानिएका प्रचण्ड सडक सङ्घर्षमा उत्रने तयारीमा छन्। पार्टीको अभियान बिचैमा अलपत्र पारेर काठमाडौँ आएका प्रचण्डले 26 गते पार्टी पदाधिकारीको बैठक राखेर राजावादीको प्रदर्शनको समीक्षा गर्दै त्यसका विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेका छन्। काठमाडौँमा राजावादीको सक्रियता बढ्न थालेपछि त्यसलाई काउन्टर दिँदै प्रचण्डले विपक्षी दलको नेताको हैसियतमा संसदमा सम्बोधन समेत गरेका छन्।
पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्।
राजावादीहरूको जनप्रदर्शनपछि प्रचण्डको चिटचिहाट बढेको प्रश्न हुँदा काङ्ग्रेस एमालेका शीर्ष नेतृत्व भने मौन नै छन्। प्रचण्डले आफ्नो पार्टीको अभियान नै त्यागेर राजावादीहरूसँग भिड्ने सङ्केत गरिरहँदा काठमाडौँमै भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने प्रदेशमा पार्टीको कार्यक्रममा मक्ख छन्। त्यस्तै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पनि प्रदेश प्रदेश घुमिरहेका छन्। व्यवस्था विरोधी गतिविधिले सत्तामा भएका दलका दुई ठूला नेताहरूले नै बढी थ्रेट महसुस गर्नुपर्ने भए पनि विपक्षी दलका नेता प्रचण्ड बढी दबावमा देखिन्छन्। संघीयता मन नपराउनेहरूले सरकारको कुशासनको फाइदा उठाएर अहिले व्यवस्था विरोधी अभियान चलाएको माओवादीको आरोप छ। सरकार सबै खाले काममा असफल हुँदा राजावादीले मुन्टो उठाउने आँट गरेको भन्दै माओवादीले काङ्ग्रेस एमालेमाथि नै दोष थुपारेको छ।
यसको अब जिम्मेवारी त सरकारले लिनु नै पर्छ। सरकार जुन ढङ्गले बन्यो, जनतामा निकै ठुलो निराशा र आक्रोश छ। जनताका क्रिया चाहिँ माने समस्याको बारेमा सरकारको ध्यान केन्द्रित अझै पनि भएको देखिँदैन। सेटिङमा नै आफ्नै मान्छे भर्ती गर्ने, नियुक्ति गर्नेतिर मात्रै केन्द्रित भएको हुनाले जनतामा निकै ठुलो फ्रस्ट्रेसन छ। त्यसैकोले गर्दा पनि चाहिँ अब अलिकति प्रतिक्रियावादी शक्तिहरूले चाहिँ त्यसलाई मौका पाएको जस्तो देखिन्छ। सरकार सोध्नुपर्ने हुन्छ।
देशमा गणतन्त्रको मुख्य हिमायती नै माओवादीलाई ठान्ने प्रचण्डले यो व्यवस्था ल्याएको जस आफैले लिने गरेका छन्। त्यसैले पनि व्यवस्था विरोधी आवाज उठ्दा सबैभन्दा बढी हताश उनी नै छन्। त्यसैले ठूला दललाई तह लगाउन पनि प्रचण्ड अझ बढी आक्रामक बनेका छन्। राजावादीहरू सलबलाइरहँदा गणतन्त्रमा विश्वास राख्ने नागरिकको भावना माओवादीतर्फ तान्न पनि प्रचण्डले यसलाई प्रयोग गरिरहेका छन्। उग्र गणतन्त्रवादी बनेपछि व्यवस्थालाई आत्मसात गर्ने अधिकार माओवादीलाई मात्र भएको सन्देश दिन पनि प्रचण्ड अग्रसर देखिन्छन्। राजावादीको मुद्दालाई एजेन्डा नै बनाएर प्रचण्ड गणतन्त्रवादीको मन जित्ने कोसिसमा छन्। राजतन्त्रलाई रक्षणमा मिल्काइसकेको भने पनि प्रचण्ड राजावादीहरू सलबलाउन थालेपछि आत्तिएका छन्। साथै हौसिएको राजावादीलाई तह लगाउन त्यसका विरुद्ध पनि आक्रामक भएर लागिरहेका देखिन्छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।